नमस्कार छेजिल्लो। अनि म चाहिँ आज हजुरहरूलाई लाँदैछु बिग बुद्ध, जुन चाहिँ हङकङमा निकै प्रख्यात छ, जसको लागि हजुरहरू फर्स्टमा तुङचुङ स्टेसन जानुपर्ने हुन्छ र त्यहाँबाट हजुरहरूले 23 नम्बरको बस लिएर सिधै बिग बुद्ध जान सक्नुहुन्छ। अनि तुङचुङसम्म चाहिँ हजुरहरू बस या ट्रेन जे पनि लिन सक्नुहुन्छ। मैले चाहिँ टेम्पल स्ट्रिटबाट तुङचुङसम्म बसमा गएको थिएँ। अनि फेरि तुङचुङबाट बिग बुद्धसम्म चाहिँ हजुरहरू केबल कार या बस लिन सक्नुहुन्छ। बस पनि 23 नम्बरकै हुन्छ। अनि हजुरहरू बसमा बिग बुद्ध जाँदै हुनुहुन्छ भने चाहिँ जसको फेयर $37 रहेको छ र केबल कार लिन चाहनुहुन्छ भने चाहिँ जसको फेयर चाहिँ अलिकति बढी पर्न जान्छ। आधी बाटो पुग्न बित्तिकै बसबाट हजुरहरूले पनि देख्न सक्नुहुन्छ एक विशाल बुद्धको मूर्ति। बसबाट ओर्लेपछि अगाडि नै गेट छ र गेटबाट छिर्यौँ हामी र साइड साइडमा धेरै प्रकारका मूर्तिहरू पनि छन्। अगाडि बढ्दै जाँदा देख्न सक्नुहुन्छ साइड साइडमा खानेकुराहरूको स्टल पनि रहेको छ। मान्छेहरू देख्दै हुनुहुन्छ। यो ठाउँबाट चाहिँ हजुरहरूले आफ्नो मनोकामना राख्न सक्नुहुन्छ र पुरा हुन्छ भन्ने विश्वास गरिएको छ। अनि यसको साइड साइडमा चाहिँ कमलको फुल लगाएको थियो, जुन चाहिँ शान्तिको प्रतीक मानिन्छ। अनि अब हामी त नेपाली पऱ्यौँ, झन् हाम्रो त धर्मप्रति छुट्टै आस्था विश्वास रहेको छ र यसरी नै हामीले चाहिँ धुप बालेर दर्शन गऱ्यौँ। म चाहिँ यहाँ पहिला नै आइसकेको हो र फेरि यसपल्ट पनि आउन साह्रै नै मन थियो र आउँदाखेरि हजुरहरूलाई सानो जानकारी दिउँ भन्ने मनसायले यो भिडियो तयार गरेको छु। यो गुम्बाको बारेमा भन्नुपर्दा चाहिँ यो गुम्बा सन् 1906मा जिग्याङ्सु प्रान्तबाट आएका तीन भिक्षुहरूले स्थापना गरेका थिए र सुरुमा यसलाई the big hut भनेर चिनिन्थ्यो। सन् 1924मा यसलाई पुनर्नामाकरण गरिएको थियो। मुख्य मन्दिरमा बुद्धका तीन मूर्तिहरू छन्, जसले उनको विगत, वर्तमान र भविष्यको जीवनको प्रतिनिधित्व गर्दछ। साथै धेरै बौद्ध ग्रन्थहरू पनि रहेको छ। यहाँका खम्बा भित्ताहरू पनि विभिन्न प्रकारका कलाकृतिहरूले सजिएको देख्न सकिन्छ, जहाँ चाहिँ गौतम बुद्धको जीवन्तलाई देखाएको छ। राजकुमार सिद्धार्थ गौतम जीवन र मृत्युको पीडा अन्त्य गर्ने बाटो रोज्न तपस्वी बने। त्यस बेला उनी हरेक दिन तिल र गहुँको थोरै भाग मात्र खान्थे। यो तपस्वी मूर्तिले उनको अभ्यासको चरम कठोर अवस्था देखाउँछ। उनका मांसपेशीहरू सुकेका थिए र उनको शरीर कमजोर भएको थियो र हड्डीहरू छालाबाट देखिन थाले। अनन्त सिद्धार्थ गौतम तपस्वी त्यागे र मध्यम मार्ग अभ्यास गरे र परम ज्ञान प्राप्त गरे। अनि यो चाहिँ यहाँको विशेष समारोहमा प्रयोग गरिन्छ। साथै यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ रेस्टको लागि यस्तो ठाउँहरू पनि। बुद्ध कमलको फुलमाथि विराजमान छन्। बुद्धको मूर्ति निर्माण प्रक्रिया 1990मा सुरु भएको र 29 डिसेम्बर 1993मा सम्पन्न भएको थियो। जब मूर्ति निर्माण भयो, विश्वभरका भिक्षुहरूलाई उद्घाटन समारोहमा निमन्त्रणा गरिएको थियो। यसको वरिपरि छवटा कांस्य मूर्तिहरू छन्, जसलाई छ देवताहरूको भेटी भनेर चिनिन्छ, जुन बुद्धलाई फुल, धूप, बत्ती, मलम, फल र सङ्गीत अर्पण गर्दै उभिएका छन्, जसले जीवन प्राप्तिका लागि आवश्यक उदारता, नैतिकता, धैर्य, जोस, ध्यान र बुद्धिको पूर्णतालाई प्रतिनिधित्व गर्दछ। भएको ठाउँसम्म पुग्नका लागि हामीले 268 सिँढीहरू चढ्नुपर्ने हुन्छ। र यो विशाल बुद्धको मूर्ति 112 फिट अग्लो छ र यस मूर्तिको तौल 250 मेट्रिक टन भन्दा बढी रहेको छ र यो मूर्ति 202 काँसका टुक्राहरूबाट निर्माण गरिएको छ। साथै शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूको लागि पनि साधनको व्यवस्था गरिएको छ। धार्मिक आस्था भएका हर कोही व्यक्तिहरूको लागि, सबल होस् या अशक्त, दुवैको लागि बुद्ध भएको ठाउँसम्म पुग्ने राम्रोसँग गरिएको छ। बुद्धले दाहिने हात उठाएको छ, जसले पीडा हटाउने प्रतिनिधित्व गर्दछ अनि बायाँ हात उदारताको सङ्केतमा उनको काखमा खुल्ला रूपमा राखेका छन्। बुद्धको दर्शन गरिसकेपछि हामीहरू ओर्ल्यौँ। त्यसपछि यहाँनिर हामीले कफी र डोनट खायौँ र हामी अझै अगाडि बढ्यौँ र यहाँनिर चाहिँ एउटा नोङपिङ भिलेज देख्न सक्नुहुन्छ र हामी नोङपिङ भिलेजतर्फ पनि गयौँ। तपाईँले नोङपिङ भिलेजमा चाहिँ धेरै प्रकारका पसलहरू देख्न सक्नुहुन्छ। यहाँ धेरै खालका रेस्टुरेन्टहरू पनि रहेको छ, तर यहाँ धेरै जसो रेस्टुरेन्टहरू भन्दा पनि तपाईँहरूले उपहारका पसलहरू देख्न सक्नुहुन्छ। जस्तै गिफ्टहरूमा चाहिँ हामी देख्न सक्छौँ परम्परागत चिनिया वस्तुहरूमा चपस्टिक, चिया कप, मिनी बुद्ध मूर्ति, चाइनिज फ्यानहरू, I love you Hong Kong तथा बुद्धको तस्बिर भएका भेस्टहरू। साथै हामी नेपालीहरूको गुरुङ समूहमा लोहो भन्ने प्रचलन छ र आफ्नो लोहो अनुसारको विभिन्न प्रकारका धातुहरूबाट बनेको ब्रासलेट पनि यहाँ किन्न पाइन्छ। चाइनिजहरूको पनि हामीसँग कति धेरै कुराहरू मिल्ने रहेछ। तपाईँले आफ्नो लागि या आफ्नो परिवारको लागि सम्झना स्वरूप उपहार लिन सक्नुहुन्छ नम्पिङ भिलेजबाट। अनि केबल कारबाट जाने ठाउँ पनि यहीँ नै छ। अनि यहाँ चाहिँ धेरै प्रकारका रेस्टुरेन्टहरू रहेको छ, जसमा लोकल हङकङ र चाइनिज फुडहरू पनि पाउँछौँ, वेस्टर्न फुडहरू पनि रहेको छ। इन्जोय गर्न सक्नुहुन्छ। साथीहरू, पानी चाहिँ यस्तो बब्बाल पर्दैछ कि लास्टै बिजोग भइरहेछ। अनि तपाईँहरू पनि बिग बुद्ध जाने सोचमा हुन्छ नि, this video is just for you guys. तर अनि वेदर चाहिँ हेरेर जानु होला। बसको लागि कुर्नेको लाइन पनि यति लामो छ है। एउटा बसमा नअटेर हामी चाहिँ अर्को बसलाई पर्खिँदै गरेको, बल्ल बल्ल बस आयो अनि गयौँ।